ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको प्रातःकालीन पुनित बेलामा प्रसारण यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। श्रोतृवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 3 सूक्त 17 को मन्त्र 5 लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जसमा श्रेष्ठ पूर्वजहरूको अनुसरणको चर्चा यसमा गरिएको छ, त्यो उपदेश यसमा गरिएको छ। र हामी अनेकौं परम्पराहरू मान्छौँ, परम्परादेखि नै चलिआएका जति पनि कुराहरू छन् त्यसलाई स्वीकार गर्छौँ र यो हाम्रो परम्परा हो भनेर त्यसलाई अक्षरशः हामी पालना गरिरहेका हुन्छौँ। परन्तु मन्त्रले के भन्छ कि श्रेष्ठ पूर्वजहरूको अनुसरण गर भन्छ। त श्रेष्ठ पूर्वजहरूको अर्थ हो जसमा कुनै प्रकारको गलत प्रवृत्ति छैन, गलत आचरण छैन, भक्षाभक्षमा कुनै प्रकारको अपवित्रता छैन, त्यस्ता पूर्वजहरूको अनुसरण गर्ने कुराको संकेत यसले गरेको हो। त्यसैले त्यो गर्नुको अर्थ पनि के हो त परम्परा हो। महर्षि मनुका शब्दलाई स्वीकार गर्ने हो र त्यसलाई चिन्तन गर्ने हो भने भनिएको छ, येनास्य पितरौ याता येन याता पितामहः तेन यायात सताम मार्गम तेन गच्छन् नरिष्यते। जुन मार्गबाट, जुन बाटोबाट तिम्रा पिता पितामह आदि जो पूर्वजहरू थिए, जुन मार्गबाट गएका थिए, तिनीहरूकै मार्गबाट तिमी पनि जाऊ। तर एउटा शब्दले चाहिँ फेरि सचेत गराएको छ, सताम तेन यायात सताम मार्गम तेन गच्छन् नरिष्यते। त्यो मार्गमा जाऊ कि ती पूर्वजहरूको मार्ग सत्यको होस्, पवित्रताको होस्, ज्ञानको होस्, त्यो मार्गबाट जाऊ। तर यदि त्यसका विपरीत छ भने त्यो मार्गलाई त्यागिदेऊ, त्यो मार्गमा नहिँड। त्यसैले परम्परालाई मान्नुको अर्थ गलत मान्नु चाहिँ होइन। परम्परालाई मान्नुको अर्थ हो जो सत्य छ, पवित्र छ, ज्ञानयुक्त छ, तर्कयुक्त छ, युक्तियुक्त छ, ती कुराहरूलाई स्वीकार गर्दै अझै त्यसमा सुधार ल्याउँदै अगाडि बढ्नु मनुष्यको कर्तव्य हो। यदि त्यो गर्न सकेन र फेरि त्यो अन्धानुकरण मात्रै गरिरह्यो भने फेरि मनुष्य हुनु र नहुनुमा कुनै पनि अन्तर हुँदैन।
त मन्त्रमा भनिएको छ, यस्त्वद्धोता पूर्वो अग्ने यजीयान् द्विता च सत्ता स्वधया च शम्भुः तस्यानुधर्म प्रयजा चिकित्वोथानोधा अध्वरं देववीतौ। त यहाँ हे अग्ने ज्ञानीन, यह जुन होता होता त्वं तिमीभन्दा पूर्व अरु यजियान अधिक याज्ञिक थिए, च र द्विता दुई प्रकारले सत्ता स्थिति भएको, च र स्वधया आफ्नो शक्तिद्वारा स्वभावद्वारा शम्भुः कल्याण स्वरूप छ। हे चिकित्वः समझदार, तस्य त्यसका अनुसार धर्मको अर्थात् कर्तव्यको प्रयज उत्तम तरिकाले पालन गर। अथ र नह हाम्रो अध्वरम यज्ञलाई हिंसा रहित व्यवहारलाई मार्गदर्शन कार्यलाई देववीतौ देवकामनाका निमित्त धाहा धारण गर। त आज संसारमा बुद्धिवादको प्रबलता छ। हरेक व्यक्ति आफूलाई बुद्धिमान ठान्दछ। अर्कोले गरेको हरेक कुरालाई उसले यो कहीँ न कहीँ बुद्धिभन्दा बाहिर गइरहेको अनुभव गर्दछ। तर उसले सही गरेको छ या गलत, सही मार्गमा छ या गलत मार्गमा छ, फेरि पनि ऊ आफ्नो बुद्धिद्वारा कि म हिँडेकै बाटो सही छ, बाँकी सब गलत छ। यो भावना आजको बुद्धिवादी मनुष्यहरूमा देखिन्छ। चाहे कुनै विषय होस्, कुनै विषयको ऊ दक्षता उसमा छ भने ऊ अरूलाई देख्दैन। त्यसैले बुद्धिवादको प्रबलता आज समाजमा व्यापक भएर रहेको छ। सबैले भन्दछन् कि म आफ्नो बुद्धिले भने अनुसार हिँड्दछु, बुद्धिले जे भन्छ त्यही गर्दछु। भन्न त सबैले ठिकै भन्दछन्, फेरि गलत पनि भन्दैन, किनकि उसको बुद्धिले जे भन्दछ त्यही गर्दछन्। तर भन्ने बुद्धिभन्दा पनि पहिलो अर्को चिज हो मन। यी अनेक प्रकारका संकल्प विकल्पहरू गर्ने मन हो, बुद्धिले निश्चय गरिदिन्छ, हो म यो चाहिँ ठिक हो भनिदिन्छ। र उसको मनले जे कल्पना गर्यो त्यो कल्पनालाई यदि उसको बुद्धिले ठिक छ भनिदियो भने अनि त्यो सही छ या छैन त्यसलाई निर्क्योल गरी कसले गरिदिने, अर्थात् त्यसलाई कसले जाँचिदिने। त्यसैले किन्तु त्यसमा थोरै विचार गर्न त आवश्यकता हुन्छ नै। बुद्धि बालकमा पनि हुन्छ, बुद्धि युवामा पनि हुन्छ, बुद्धि वृद्धमा पनि हुन्छ। र आफ्नो स्वाभाविक बुद्धि मनुष्येतर अन्य प्राणीहरूमा पनि हुन्छ। स्वाभाविक बुद्धि भन्नुको तात्पर्य हो कि उनीहरूमा स्वाभाविक ज्ञान हुन्छ। सिकाउनु धेरै कम पर्छ, उनीहरूलाई धेरै सिकाउनु पर्दैन। तर मनुष्यहरूलाई स्वाभाविक ज्ञान थोरै छ, त्यसैले धेरै जीवनभर सिकाइराख्नुपर्छ। ऊ कहिल्यै सिकिसक्दैन, त्यसैले उसलाई अनुकरण गर्नुपर्ने हुन्छ। माता पिता भ्राता स्वसा आदिको जस्तो आचरण उहाँहरू गर्नुहुन्छ, त्यस्तै आचरण उनीहरूले पनि गर्ने प्रयत्न गर्दछन्। जस्तो उहाँहरू बोल्नुहुन्छ त्यस्तै उनीहरू पनि बोल्दछन्। बुद्धिको प्रयोग उनीहरू पनि गर्दछन्, किनकि बुद्धि बिना अनुकरण सम्भव नै हुँदैन। कुनै कुराको अनुकरण गर्नका लागि, कुनै कुरालाई जान्नका लागि र उसले देखाएको मार्गमा हिँड्नका लागि पनि बुद्धि चाहिन्छ। यदि बुद्धि छैन भने त ऊ जानै सक्दैन। त्यसैले कतिपयले भन्दछन् कि जस्तो नक्कल गर्नु, अरूको नक्कल गर्नका लागि पनि बुद्धि चाहिन्छ। यदि बुद्धि छैन भने ऊ नक्कल गर्न पनि सक्दैन। र एक कुनै पनि हाम्रो समाजमा अथवा समाजभन्दा बाहिरको महाविद्वानलाई हेरौँ, ठूलो ज्ञानी छ, तत्त्वदर्शन, भौतिक विज्ञान, रसायन, गणित आदिको महापण्डित छ, के उसलाई यो सब थोक नगरिकन आइहाल्यो?
कसैको अनुकरण नगरिकन आएको हो, के नसिकिकन आएको हो? यो कदापि होइन, आउँदैन। त्यसैले यी सबै आउनका लागि सिक्न पर्छ। आफूभन्दा बढी जान्ने व्यक्ति कहाँ, गुरु कहाँ पुग्नुपर्छ, अनि मात्रै त्यो सिकिन्छ। यदि त्यो गइएन भने त्यो सिक्न सकिँदैन। त्यसै हरेक कुरा सिक्न पर्ने हुन्छ, अनुकरण गर्नुपर्ने हुन्छ, नक्कल गर्नुपर्ने हुन्छ। त के उसलाई यो सब थोक नगरिकन आउने त होइन। त्यसैले उसँग धेरै कुरा त अरूको हो, आफ्नो त थोरै छ। चाहे जोसुकै मनुष्य होस्, आफ्नो थोरै हुन्छ, अरूकै कुरा बढी बोल्ने हो। सार यो हो कि संसारमा अनुकरण गर्नुपर्दछ। वेदले अनुकरणको एक शर्त भनेको छ। अनुकरण त गर्ने, तर कसरी गर्ने भन्दा मन्त्रको सुरुको पदमा भनिएको छ, यस्तवोद्धोता पूर्वो यजियान, जुन होता तिमीभन्दा पूर्व अरू अधिक याज्ञिक छन् उनीहरूको अनुसरण गर। आफूभन्दा बढी र विशेष गरेर समाजमा सबैभन्दा बढी जो जान्ने याज्ञिकहरू छन् तिनीहरूको अनुसरण गर। जसको अनुसरण गर्नेछौ त्यसको समकालीन हुनाले उसको अनुकर्तव्य कर्म त हामीभन्दा पूर्व विद्यमान छ र साथै ऊ मभन्दा अधिक गुणवान छ। कुनै मनुष्य आफू समान गुण कर्म भएकाको अनुकरण गर्दैन। जसको अनुकरण गर्न लागेका छौँ उनी अधिक याज्ञिक हुन्। यज्ञ परोपकारको कर्मलाई भनिन्छ। यस्ता मनुष्य स्वभावैले शम्भु कल्याण स्वरूप हुनुपर्दछ, अन्यथा त्यसको परोपकारले प्रहारको रूप धारण गरिहाल्नेछ। गुरुकुलबाट शिष्यलाई विशिष्ट विदा गर्ने समयमा गुरुले प्राचीन कालदेखि नै भन्ने गर्नुहुन्थ्यो। यद्यपि अहिले गुरुकुलको चाहिँ महत्त्व नै खतम छ, महत्त्व नै छैन। गुरुकुलमा हामी प्रायः न पढाउन चाहन्छौँ न पढ्न चाहन्छौँ। जो व्यक्ति गुरुकुलमा पढेको छ अथवा संस्कृत विद्यालयमा पढेको छ त्यो व्यक्ति पनि आफ्ना सन्तानलाई आफैले सिकेको शिक्षा दिन चाहँदैन, किनकि ऊ यसबाट धेरै टाढा लैजान चाहन्छ। ऊ कसरी सबैभन्दा बढी धन सञ्चय गर्न सकिन्छ त्यो मार्ग हेरिरहेको हुन्छ। त्यसैले ऊ पढाउन चाहँदैन। कुनै भाग्यशाली मातापिता हुन्छन् जो गुरुकुलमा पढाउँछन्, कुनै भाग्यशाली विद्यार्थी हुन्छन् जो गुरुकुलमा पढ्दछन्, अनेक प्रकारको विद्यालय सिक्दछन्। त्यसैले प्राचीन समय र अहिलेको समयमा धेरै अन्तर छ। अहिले विदाईको, यद्यपि अहिले पनि विभिन्न स्कुलहरूमा विदाईका कार्यक्रमहरू गरिएको सुनिन्छ, तर त्यो विदाईका कार्यक्रममा हुन्छ के? कुनै गुरुले सदुपदेश गर्छ त्यहाँ? गर्दैन। विद्यार्थी आफै नाच्छन्, आफै कुद्छन्, एक प्रकारको व्यभिचारलाई जन्म दिएको हुन्छ। केटा केटीसँगै नाचेको छन्, यही त व्यभिचार हो। आज त्यो खोजेर पाइँदैन। र कहीँ कतै थोरै कहीँ गुरुकुल छन् भने र त्यो गुरुकुलको स्थिति सक्षम छ भने त्यस्ता ठाउँमा चाहिँ केही विदाईका कार्यक्रम हुन्छन् र त्यो विदाईको कार्यक्रममा गुरुले उपदेश दिनुहुन्छ। त्यहाँ कुनै नाचगान हुँदैन। नाचगान गर्नु चाहे त्यो कुनै सत्सङ्गको मञ्च होस्, चाहे कुनै कथाको मञ्च होस्, चाहे विद्यार्थीहरूका आपसी सम्बन्धद्वारा सृजित हुने जुन कुराहरू हुन्, यी कदापि मर्यादित हुँदैनन्, यी अमर्यादित हुन्छन्। तर प्राचीन समयमा जति बेला विशेष गरेर गुरुकुलीय शिक्षाकै महत्त्व बढी थियो, त्यति बेला जब विद्यार्थी अथवा शिष्य शिक्षा पूरा गरेर समावर्तन संस्कार गर्थ्यो, त्यति बेला गुरुले उपदेश दिनुहुन्थ्यो। अथ यदि ते कर्म विचिकित्सा वा वृत्त विचिकित्सिता वा स्यात् एतत्र ब्राह्मणाः संवर्षिणाः युक्ता आयुक्ताः अलोक्षा धर्मकामाः स्युः यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथाः। यो तैत्तिरीय उपनिषदमा छ। त यहाँ भनिएको छ, यदि तिमीलाई कहिले आफ्नो कुनै कार्यको युक्ततामा सन्देह भयो अथवा आचरणको औचित्यमा संशय भयो भने हेर, त्यहाँ जो कोही सबैलाई एक समान देख्ने धर्मयुक्त पापरहित मधुर स्वभाव भएका धर्माभिलाषी ब्रह्मनिष्ठ मनुष्य छन् र जस्तो तिनीहरू गर्दछन् त्यस्तै तिमीले पनि गर्नु। त यहाँ हरेकको अनुसरण गर्नु भनेर चाहिँ उपदेश गर्नु भएन गुरुजीले। गुरुले यहाँ जो श्रेष्ठ छन् समाजमा, सबैभन्दा उत्तम छन्, सबैभन्दा ज्ञानी छन्, सबैभन्दा बढी याज्ञिक छन्, तिनीहरूको अनुसरण गर्नु। यदि तिनीहरूमा त्यो छैन भने त्यसको अनुसरण चाहिँ कदापि नगर्नु। त गुरुले यहाँ मेरो अनुसरण गर्नु भन्नु भएन। यहाँ चाहिँ समाजका जो सर्वश्रेष्ठ छन्, धार्मिक छन्, परोपकारी छन्, ज्ञानी छन्, मृदुभाषी छन्, निष्कपटी छन्, पक्षपात रहित छन्, त्यस्ता व्यक्तिको अनुसरण गर्नु भनेर उपदेश दिनुहुन्थ्यो। तर आज हामी त्यो दिँदैनौँ। हामी जुन विद्यालयमा, जुन स्कुलमा पढ्छौँ, जुन ईशा कुलमा पढ्छौँ, त्यहाँबाट हामी यो कल्पना पनि गर्न सक्दैनौँ, आशा पनि गर्न सक्दैनौँ। त्यसैले अनुकरणीय पुरुषहरूका गुण संक्षेपमा अति सुन्दर तरिकाले भनिदिएको छ। प्रकृत मन्त्रको पूर्वार्धको व्याख्या यही हो। लोभी, लालची, कठोर स्वभाव, अधार्मिक भेद बुद्धि भएको व्यक्ति अनुकरण गर्ने योग्य छैन र हुँदैन। यस मन्त्रका अन्तमा यज्ञको उद्देश्य पनि थोरै बताइएको छ। अथानोधा अध्वरम देववीतौ, र हाम्रो अध्वरलाई दिव्य कामनाहरूका निमित्त धारण गर। सर्वथा कामना रहित हुनु असम्भव छ। जस्तो कि महर्षि मनुले कामनाका विषयमा भन्नुभएको छ, कामात्मता न प्रशस्ता न चैवेहास्त्य कामता काम्यो हि वेदाधिगमो कर्मयोगश्च वैदिकः। मनुस्मृति अध्याय 2 श्लोक 2। त कामनाहरूबाट आक्रान्त रहनु राम्रो होइन र न त यस संसारमा कामना रहित हुन सम्भव छ, किनकि वेदाध्ययन तथा वैदिक कर्मयोग कामना गर्ने वस्तु हुन्। कामना बिना त वैदिक कर्महरू पनि गर्न सकिँदैन, कर्मयोग पनि गर्न सकिँदैन। अर्थात् हामी चाहे हात खुट्टा हल्लाउँछौँ त्यो पनि कामना हो, आँखा झिम्क्याउँछौँ त्यो पनि कामना हो। त्यसैले संसारमा कामना रहित त कुनै पनि व्यक्ति हुनै सक्दैन। तर यसको तात्पर्य के हो त भने कामना रहित हुँदैन, तर पनि कामना युक्त पनि हुनु हुँदैन। कामना युक्त हुनु हुँदैनको तात्पर्य हो कि मानिसले आफ्नो पात्रता भन्दा बढी लालची हुनु हुँदैन, बढी लोभी हुनु हुँदैन। आफ्नो पात्रता जति छ त्यतिमै सन्तुष्ट हुनुपर्दछ भन्ने यसको अर्थ। त्यसैले यज्ञ कर्मयोग हो, वैदिक हो, अतः कामनाको विषय हो, किन्तु यो कुन कामनालाई लक्ष्य बनाएर गर्ने? वेदले स्वयं यसको उत्तर दिएको छ। अथानोधा अध्वरम देववीतौ, हाम्रो अध्वरलाई दिव्य कामनाका निमित्त अथवा देव भगवानको कामनाका निमित्त धारण गर। भगवानको कामना तब हुन्छ जब संसारका सबै कामनाहरू मेटिन्छन्। जस्तो मुण्डक ऋषिले मुण्डकोपनिषदमा भन्नुभएको छ, उपासते पुरुषं ये ह्यकामास्ते शुक्रमेत दति वर्तन्ति धीराः कामान् यः कामयते मन्यमानः स कामभिर्जायते तत्र तत्र पर्याप्त कामस्य कृतात्मनस्तु इहैव सर्वे प्रविलीयन्ति कामाः। त जुन लौकिक कामनाहरूलाई त्यागेर परम पुरुषको उपासना गर्दछन् ती ध्यानी यस संसारबाट तरिहाल्दछन्। जुन लौकिक कामनाहरूलाई नै सबथोक मान्दै कामनाहरू गरिरहन्छन् ती कामनाहरूका कारण उनीहरूको पटक पटक जन्म भइरहन्छ। जसका कामनाहरू पूरा भइसकेका छन् तिनीहरू कृतार्थ छन्, सफल हुन्, उनीहरूका सबै कामनाहरू यही जन्ममा मेटिहाल्दछन्। त्यसैले पटक पटक जन्मनु, मातृगर्भको अँध्यारो कुटीमा कैद हुनु, नाना प्रकारको क्लेश सहनु, कामनालाई छोडेर संसारबाट अलग भएर जगतबाट, जगतका नाता तोड, भगवानसँग सम्बन्ध जोड अनि सबै बन्धन छुटिहाल्नेछन् भनेर यसरी उपनिषदका ऋषिहरूले भन्नुभएको छ। त यसको तात्पर्य हामी जुन कर्महरू गर्दछौँ, जुन कर्मको आधारमा हामी आफ्नो जीवनलाई चलाइरहेका हुन्छौँ, त यो जीवन जब यदि कर्म बन्धनबाट मुक्त हुने साधनलाई अपनाएर अगाडि बढ्छौँ भने हामी त्यो बन्धनबाट अलग हुन सक्छौँ। यदि हामीहरूमा त्यसप्रति अत्यन्त लगाव भइरह्यो र त्यसबाट हामी विमुख हुनै सकेनौँ, त्यसलाई त्याग्नै सकेनौँ भने हामी जुन चाहना, जुन इच्छा गर्दछौँ त्यो सम्भव छैन। त्यसैले संसारमा मानिसहरू हरेक, चाहे जस्तो सुकै मानिस हो, दुःखबाट छुट्नै चाहन्छ। दुखी भएर बस्न त कोही पनि चाहँदैन र दुःखबाट छुट्नु नै मुक्ति हो। यो मुक्ति अलग्गै केही छैन अथवा अलग्गै कुनै चाहिँ तत्त्व होइन, अलग्गै कहीँ गएर खोज्न आवश्यक पनि छैन। तर यदि हामी दुःखबाट छुट्न चाहन्छौँ भने तदनुकूलका कार्यहरू गर्न पनि आवश्यक छ र ती कार्यबाट, त्यो आचरणबाट मात्रै हामी यो दुःखरूपी सागरबाट तर्न सक्दछौँ। यदि त्यो गर्न सकिएन भने हामी तर्न सक्दैनौँ। त तर्नका लागि पनि धेरै कर्महरूका आवश्यकता हुन्छ। कर्म दुई प्रकारका हुन्छ, एउटा सुकर्म, अर्को कुकर्म। यदि हामी कुकर्ममा संलग्न भइरह्यौँ भने कहिल्यै पनि हामी मुक्त त के मनुष्यको शरीरबाट पनि वञ्चित हुन सक्दछौँ। यदि हामीले सुकर्म गरिरहेका छौँ भने सुकर्मको प्रतिफल पनि सुनै हुन्छ, अर्थात् त्यसले जुन दुःखबाट हामी छुट्न चाहन्छौँ त्यो दुःखबाट छुटाउन सक्दछ। र दुःख एउटा त ऐहिक दुःख छ, एउटा पारलौकिक दुःख छ। र ऐहिक दुःख हामीले यो शरीरमा भोगिरहेका छौँ अनेक प्रकारले, कहीँ बाढीका कारणले, कहीँ पहिरोका कारणले, कहीँ आगलागीका कारणले, कहीँ आफूबाट, कहीँ अरूबाट, कहीँ जीवजन्तुबाट हामी लौकिक रूपमा दुःख भोगिरहेका छौँ। यी सबैबाट मुक्त हुनका लागि तदनुकूल आचरण र तिनीहरूबाट बच्ने उपाय गर्नुपर्दछ। र अर्को जो अलौकिक छ त्यसका लागि त अझै धेरै कर्महरू गर्नुपर्ने हुन्छ र त्यसका आधारहरू छन्, माध्यमहरू छन्। ती सबै गर्नका लागि बुद्धिको सही प्रयोग गरेर नै हामी त्यो मार्गसम्म पुग्न सक्दछौँ, त्यो स्थितिसम्म पुग्न सक्दछौँ। त सज्जनवृन्द, समय सकिएको संकेत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण सज्जन महानुभावहरू र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।